धेरै पहिले पूर्वको एउटा सानो गाउँमा झपट बहादुर भन्ने किसान बस्थे। उनी गरिब थिए, तर इमान्दार थिए। घरमा श्रीमती पार्वती, ठूलो छोरा दीपक र सानी छोरी सम्झना थिए। कृषि गरेर, खसी बाख्रा पालेर झपट बहादुरले परिवार पाल्थे। पार्वती निकै मेहनती थिइन्। बिहान उठ्ने बित्तिकै पानी भर्न जाने, बालीनाली हेर्ने, बच्चालाई स्कुल पठाउने सबै काम उनैले गर्थिन्। तर एक दिन पार्वतीलाई ज्वरो आयो। गाउँमा उपचार गर्ने धेरै कोसिस गरे। झपट बहादुरले गाउँको वैद्य ल्याए, तर पार्वतीलाई बचाउन सकेनन्। आमा बिना घर सुनसान भयो। दीपक स्कुल जान छोड्यो। सम्झना सानी, उसलाई कसैले काखमा राख्ने मान्छे नै भएन। झपट बहादुर बिहानै खेतमा जान्थे, बेलुका फर्केर भात पकाउने, साना बच्चा हेर्ने, सबै काम मिलाउँदा उनी निकै थाक्थे। गाउँलेहरू भन्थे, "ए झपटे, फेरि बिहे गर न, साना बच्चा छन्, हेरचाह गर्ने मान्छे चाहिन्छ नि।" धेरै सोचेर झपट बहादुरले अर्को बिहे गर्ने निर्णय गरे। गाउँकै छेउको गाउँबाट जमुना भन्ने विधवा युवतीलाई बिहे गरेर घरमा भित्राए। जमुना सुरु सुरुका दिनमा राम्रै काम गरिन्। बिहानै उठेर भाँडा माझ्ने, बच्चालाई कपडा लगाइदिने, खाना खुवाउने। दीपक र सम्झनालाई पनि लाग्यो, हाम्रो नयाँ आमा भेटिनुभयो। झपट बहादुरले पनि मनमा नै सोचे, अब सबै ठिक हुन्छ। तर समय बित्दै जाँदा जमुनाको स्वभाव बदलिन थाल्यो। ऊ आफै धेरै काम नगर्ने, दीपकलाई बाली काट्न पठाउने, सम्झनालाई पानी भर्न पठाउने, बच्चाहरूले गल्ती गरे भने बेसरी पिट्ने। राति सबै सुतिसकेपछि आफू मात्र मिठो खाना खाएर भोलिपल्ट भने, "भात सकियो, तिमीहरूले धेरै खायौ" भन्ने गर्न थालिन्। दीपक धेरै पटक बाबुलाई भन्न खोज्थ्यो, तर बाबा त सधैँ खेततिर व्यस्त। सम्झनाले रोएर भन्न नसक्ने। एकपटक दीपकले राति भोकले सहन नसकेर भान्सामा थोरै भात लुकाएर खायो। जमुनाले थाहा पाइन् र बेसरी कुटिन्, "मलाई नभनेर यसरी चोरेर भात खान्छस्?" दीपक रोयो, तर केही गर्न सक्ने स्थिति थिएन। एक दिन सम्झना ज्वरोले थली। जमुनाले औषधि दिन त के, झन कराइन्, "कति बिरामी परेको, म किन हेरु? कति दुःख दिन सकेकामा तेरो आमा होइन?" छिमेकी अम्बा काकीले यो कुरा सुनिन्। सम्झनालाई आफ्नो घरमा लिएर गइन्। झोल पिलाइन्, औषधि खुवाइन्। दीपकले पनि अम्बा काकीलाई सबै कुरा भन्न थाल्यो। अम्बा काकीले चुप्प लाग्न भनिनन्, बरु झपट बहादुरलाई बोलाएर सबै सुनाइदिन्। सुनिसकेपछि झपट बहादुरको आँखा रसाए। उनले जमुनासँग सोधे, "तिमीले किन बच्चाहरूलाई यस्तो गर्यौ?" जमुना रिसाई, "तिमीले मलाई सधैँ काम गर्न लगाउने, यी बच्चाहरूलाई हेर्नुपर्छ, खाना खुवाउनुपर्छ। मैले यो सब गरेर के पाइरहेकी छु?" गाउँलेहरू जम्मा भए। सबैले जमुनालाई सम्झाए, "यी बच्चा निहत्था छन्, तिमी तिनको आमा बनेर आएकी हौ, माया देऊ, नत्र भगवानले पनि माफ दिन्नहन्।" गाउँलेहरू आफ्नो घर फर्किए। जमुना सुत्न गइन्। रातभरि निदाउन सकिनन्। मनभरि बच्चाहरूको अनुहार आयो। सम्झनाको ज्वरोमा उसलाई गरेको व्यवहार सम्झिन थालिन्। उनी बिहानै उठिन् र दीपक र सम्झनाको ओछ्यानमा गइन्। दुवैजनालाई निन्द्रामा हेरेर आँसु झर्यो। दीपक उठ्यो। जमुनाले उसको हात समाउँदै भनिन्, "छोरा, मलाई माफ गर। म तिमीहरूलाई माया गर्न सकिनँ। अबदेखि म तिमीहरूलाई कहिल्यै दुःख दिँदिनँ। आमा भएरै बाँच्छु।" दीपकलाई विश्वास लागेन, तर जमुनाले साँचो मनले बोलिरहेको महसुस भयो। सम्झना पनि खुसी भई। अब जमुना बिहानै उठेर भात पकाउँछिन्।
बच्चाहरूलाई स्कुल पठाउँछिन्। स्कुलबाट फर्किँदा उसलाई माया गरेर मिठाई दिन्छिन्। यसरी जमुनाले आफ्नो गल्ती बुझिन्। उनले दीपक र सम्झनालाई साँचो माया दिन थालिन्। झपट बहादुरको घरमा फेरि खुसी फर्कियो। गाउँलेहरू पनि भन्छन्, साँचो माया र क्षमामा ठूलो शक्ति हुन्छ। जसले आफ्नो गल्ती सच्याउँछ, ऊ नै असल मानिस बन्छ। यो कथा तपाईलाई मन पर्यो भने कृपया हाम्रो च्यानल नेपाली कथा घरलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि आउनेछौँ तपाईका बाबु नानीहरूको लागि कथाहरू लिएर। धन्यवाद।